नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, बिमस्टेकको 15औं मन्त्री स्तरीय बैठक राजधानीमा सुरु हुँदैछ। बिमस्टेक अर्थात् यी 7 देश, दक्षिण एसियाली देश र पूर्वी दक्षिण एसियाली देशहरू बीचको यो संगठन, 7वटा देशको संगठन बिमस्टेक स्थापना भएको 20 वर्ष भयो। 20 वर्ष भइकन पनि 3वटा शिखर सम्मेलन सम्पन्न भएर चौथो शिखर सम्मेलनको तयारी स्वरूप यो बैठक बसेको छ भनेर भनिएको छ र बिमस्टेकको अध्यक्ष राष्ट्र अहिले नेपाल रहेको छ। सन् 2014मा अध्यक्ष भएको नेपाल अहिलेसम्म जारी छ र गत वर्ष गोवामा ब्रिक्स र बिमस्टेकको बैठक बसिसकेपछि यो बिमस्टेकको बारेमा धेरै चर्चा चलिएको छ। सँगसँगै जोडिएको छ सार्क पनि। सार्क र बिमस्टेकको सदस्य राष्ट्र नेपालले अहिले सार्कलाई छोडेर बिमस्टेकको बैठकमा अध्यक्षता ग्रहण गरिरहेको छ। वास्तवमा यो बिमस्टेक भनेको के हो, नेपालले यसबाट के फाइदा लिन सक्छ र नेपाल यो सदस्य राष्ट्र भइसकेपछि यसले के के काम गरेको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। र सँगसँगै दुई देश बीच जुन किसिमको अहिले विवादास्पद दोक्लामको विवाद छ, यस विषयमा पनि कुराकानी गर्नेछौँ। यस बारेमा कुराकानी गर्नेछौँ कि भारतीय विदेश मन्त्री सुषमा स्वराज पनि यो बिमस्टेकको बैठकमा भाग लिन आउनु भएको छ। सँगसँगै यही हप्ता चिनिया टोली, उच्च स्तरीय टोलीको पनि भ्रमण हुँदैछ, उप प्रधानमन्त्री नेतृत्वको टोलीको। वास्तवमा यसबाट नेपालले के फाइदा लिन सक्छ, यसबारेमा हामी चर्चा गर्नेछौँ। समग्र कूटनीतिक हिसाबले आज कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ कूटनीतिज्ञ, पूर्व राजदूत, परराष्ट्रविद प्रद्युम्न विक्रम शाह। स्वागत छ।
धन्यवाद नवीनजी।
आरामै हुनुहुन्छ?
ठिकठाक छु।
बिमस्टेक भनेर भनिन्छ। केही वर्षदेखि बिमस्टेकको धेरै चर्चा चलेको छ। बिमस्टेकको स्टार्टिङ फेजमा प्रद्युम्न विक्रम शाह जोडियो। हिस्ट्रीलाई हेर्दाखेरि के हो यो बिमस्टेक?
यो के भयो भने म थाइल्यान्डमा कार्यवाहक राजदूत थिएँ 1996मा। यो बखना पहिले बिमस्टेकको एउटा जर्मिनेसन सुरुवात गर्ने भनेर श्रीलङ्का, भारत र थाइल्यान्ड मिलेर एउटा ड्राफ्ट तयार भएको थियो। त्यो भना जुन बखना बिमस्टेक जन्मिसकेको थिएन, जन्मिन त 1997 जुनमा जन्मियो। त्योभन्दा अगाडि जब यो आसियान र सार्क बिचका राष्ट्रहरूमा एउटा पुलको रूपमा आर्थिक उन्नतिको लागि के गर्न सकिन्छ भनेर यो चारवटा देशहरू, त्यसमा बङ्गलादेश पनि छ, उनीहरूले एउटा ड्राफ्ट तयार भएको थियो। त्यो ड्राफ्ट चाहिँ नि फर्चुनेटली के भयो भने त्यो मलाई प्राप्त भयो। अनि त्यो बेला 1996को कुरा गरिरहेको छु।
त्यो बेला
अनि त्यो प्राप्त भएपछि मैले नेपालमा नेपाल सरकारको तात्कालीन परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, प्रकाश चन्द्र लोहनीज्यू हुनुहुन्थ्यो, त्यसपछि कमल थापा, उहाँहरूसँग मैले विमर्श गरेँ कि ल हामीले यो बिमस्टेकमा हामीले केही कुनै न कुनै रूपबाट सहभागिता हुनुपर्छ, किनभने यो सार्क भनेको सातवटा, पहिले सातवटा थियो, अहिले अफगानिस्तान जोडेर आठवटा भयो।
8वटा
यो हामीभित्रको सीमा जोडिएका मुलुकहरू बिचका चाहिँ नि ट्रेड जुन कि धेरै न्यून छ, 4% त्यो भन्दा 4% थियो, अहिले 5%को हाराहारीमा ट्रेड भइरहेको छ। अब हामीले आसियान मुलुकका सदस्य राष्ट्रहरूसँग अलि फड्को मारेर एउटा ऊ गरेर हामी यसमा जोडिनुपर्छ भनेपछि अनि मलाई चाहिँ इन्फर्मली के भनियो भने यहाँको नेपाल सरकारले एकचोटि थाइल्यान्ड सरकारसँग हाम्रो इच्छा जाहेर गरिदिनु पर्यो भनेर मैले इन्फर्मली सुरुमा गएर थाई परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उहाँसँग गएर मैले नेपालको पनि यसमा इच्छुक छ भनेपछि त्यसमा अरू राष्ट्रहरू जुन भारत थिए, बङ्गलादेश, श्रीलङ्का थिए, तिनवटा मात्र थियो त्यो भन्नु, म्यानमार पछि जोडिएको। अनि उहाँहरूसँग सल्लाह गर्नुपर्छ। तर अहिले यो सुरुवात छ, अहिलेसम्म यसले चाहिँ नि जन्मिसकेकै छैन, अहिले तपाईँहरूलाई अलिकति धैर्य गर्नुहोस् भन्नुभयो। अनि त्यसपछि मैले चुप लाएर बसेँ। अनि पछि के भयो भने अहिले मैले भने जस्तै 1997को जुनमा ब्याङ्कक डिक्लेरेसनले बिमस्टेक, त्योभन्दा बिमस्टेक थिएन, यो चारवटा राष्ट्र र इकोनोमिक कोअपरेसन BIEC अनि इकोनोमिक कोअपरेसन थियो। अनि उनीहरूले के भन्यो भने अब त्यो बखना चाहिँ आसियान मुलुकको एउटा थाइल्यान्ड मात्र थियो, यतापट्टि 4वटा सार्क मुलुकका राष्ट्र थिए। अनि उनीहरूले यो के राखेको थियो भने हामीले म्यानमारलाई हामीले इन्क्लुड गर्नलाई हामीले गरेका छौँ। त्योभन्दा आसियान पनि 5वटा मुलुक थियो, अहिले जस्तो 10 मेम्बर थिएन। त्यस कारण हाम्रो यताबाट 4जना, उता 4वटा देश, उताबाट 2वटा देश भनेर उनीहरूले राखेको रहेछ। म्यानमारले स्वीकृति नदिया हुनाले पछिबाट उनीहरूले डिसेम्बरमा 97 जुनमा यो खडा भयो। त्यसपछि डिसेम्बरमा 5-6 महिनापछि म्यानमार जोडियो। यसरी भयो। अनि त्यसपछि अब नेपालको इन्ट्रेस्ट चाहिँ नि हामीले फेरि पछि भन्दाखेरि हामीलाई चाहिँ नि अब त्योभन्दा मोराटोरियम लगायो यो देश। अहिले मोराटोरियम भनेको यो थप राष्ट्रहरूलाई सदस्यता नदिने भनेर 5 वर्ष मोराटोरियम लगायो हुनाले त्यसो भए हामी अब्जर्भर हुने भनेर 98मा हामी अब्जर्भर सुरु गऱ्यौँ।
98मा होइन, 1997मा त हामी तपाईँलाई जसरी ड्राफ्ट आयो, त्यो ड्राफ्ट पछि जुन अहिले पोजिटिभ म्यासेजले सदस्यता र सदस्यता लिइसकेपछि कुन समयमा नेपालले सदस्यता लियो, त्यसपछि बिमस्टेकबाट अहिलेसम्म नेपालले के लिन सकेको छ? अध्यक्ष राष्ट्रको हैसियतले 14देखि अहिलेसम्मको जुन 3 वर्षको अन्तरालमा, त्योभन्दा अगाडिको सदस्य भइसकेपछिको अवस्थामा नेपालले अहिलेसम्म बिमस्टेकबाट लिएको फाइदा के हो?
अब कैयौँ कुराहरू यो रिजनल अर्गनाइजेसनहरूमा अब साथीको ग्रुपमा जाँदाखेरिको फाइदा त्यो चाहिँ नि मोनिटरी टर्ममा दाँच्न सकिँदैन। कैयौँ कुरा टान्जिबल बेनिफिट हुन्छ, कोही इन्टान्जिबल बेनिफिट हुन्छ। अब त्यो बखतमा रिजनलिजमको कन्सेप्ट आइराखेको बखतमा हामी पनि जब सार्कमा हामी हुँदाहुँदै अब हामीले एउटा फर्को मारेर त्यो ग्रुपमा पनि प्रवेश गर्ने जुन हामीले इच्छा गऱ्यौँ र साथसाथ गऱ्यौँ, त्यो बखतमा हामीले चाहिँ नि साह्रै फाइदा भन्दा नि अब बिमस्टेक चाहिँ नि सुरुवाती अवस्था थियो त्यो बखतमा, जबकि सार्क चाहिँ अलिकति मौलाइसकेको बखत थियो। सार्कको चाहिँ नि 1985देखि नै 10 वर्ष अगाडि नै स्थापना भएको हुनाले अब त्यसकारण सुरुको फाइदा चाहिँ हामी उनीहरू यो अहिले 7वटा मुलुक छ, 7वटा मुलुकको साथसाथमा हामी सहभागिता र हामीले ट्रेड यसको 3-4वटा उद्देश्य छ। हुन त अहिले 14वटा एरिया छ कोअपरेसनको, त्यसमध्ये सुरुमा व्यापार, लगानी र टुरिज्म सेक्टरहरूमा सहयोग गर्ने, यो सब मुलुकले आपसमा सहयोग गर्ने भन्थ्यो। त्यो सहयोगको सहभागिता हुनलाई हामीले त्यसमा भएको छौँ। अब कतिपय कुराहरू अनौपचारिक फाइदा भयो होला, कतिपय कुराहरू केही औपचारिक फाइदा भयो होला। अब त्यो मूल्याङ्कन चाहिँ अहिले तुरन्त गरिहाल्न चाहिँ अलि
यहाँनिर जोड्न मन लागेको कि बिमस्टेकसँग म सार्कलाई जोड्न चाहन्छु। यहाँनिर सार्क 10 वर्ष अगाडि स्थापना भइसकेको थियो 1985मा। 1997मा यो स्थापना भइसकेपछि को जुन अहिले पछिल्लो समयमा जसरी बिमस्टेक सार्कलाई अलिकता बाइपास गर्न खोजियो कि त्यो खालको कुराहरू बाहिर आउँछ, कि यसलाई कसरी बुझौँ?
यो त अहिले भर्खरै यो तपाईँलाई थाहा भएको कुरा हो। सार्कको 17औँ यो अहिले पाकिस्तानमा हुनपर्ने समिट हुन सकेन। यसमा दुईटा मेम्बर राष्ट्रहरूको बिचमा केही समस्या आयो है। उरीको त्यो हाम्रो काश्मीर इस्यु सधैँ आउँछ, यो तेस्रो पटक आयो सार्क स्थापना भइसकेपछि सधैँ आउने ठाउँमा अहिले पनि त्यो भावनाले अब बिमस्टेक अलिकति लाइटमा आएको सार्क ओझेलमा पर्या हो। यसको यो नै यस्तो छ कि सार्क एक्टिभ हो भने यो ओझेलमा पर्ने, सार्क र आसियान अलि उत्कर्षमा पुग्दाखेरि बिमस्टेक अलिकति कम चर्चाको विषय हुने, यस्तो त भइरहेछ। तर अब यो चाहिँ नि के कारणले भयो भन्ने कुरा चाहिँ यहाँलाई भनिहालेँ। अब माइनस पाकिस्तान हुन त 3वटा राष्ट्रहरू पर्छ सार्कको होइन, अफगानिस्तान, पाकिस्तान र माल्दिभ्स, तिनीहरू बिमस्टेकमा मेम्बर छैन। अब तैपनि अब यो अब अहिलेको सार्कको समिट नभइरहेको बखतमा सार्कमा दुई हाम्रा सदस्य राष्ट्रहरूको बिचमा अझ पनि अलिकति एउटा द्वन्द्व भइरहेको अवस्थामा यो बिमस्टेकले उत्कर्ष लिन खोजिरहेको छ। यो कुरा चाहिँ कसरी
इन्ट्रेस्ट फरक छ भनेर बुझ्दाखेरि हुन्छ।
इन्ट्रेस्ट फरक भन्ने कुरा भन्दा नि यसलाई यसरी हामी बुझौँ। अब के भयो भने भारतको इन्ट्रेस्ट चाहिँ नि के भयो भने जब सार्क अलिकति सार्कमा गति लिनलाई राजनैतिक हिसाबले अलिकति अडचन आइराखेको अवस्थालाई निहालेर हेर्दा यो बिमस्टेकमा चाहिँ नि ह्यासल फ्री भन्छ नि, यहाँ पोलिटिकल डिफरेन्सेसहरू छैन, कुनै पनि सातवटा राष्ट्रमा त्यस्तो किसिमको कुनै अडचन छैन, त्यसकारण बाधा रोक छैन। त्यसकारण यसले हामी जब पोलिटिकल डिफरेन्सेस छैन भने आर्थिक प्रगति गर्न सजिलो हुन्छ भन्ने हिसाबले होला। अब यो बिमस्टेकलाई चाहिँ नि अस्ति यो गोवाको आउटरिच समिट भने ब्रिक्स र बिमस्टेकलाई एउटा समिटको रूपमा हामीलाई निम्ताइयो।
बिमस्टेक।
अनि त्यसमा हाम्रो प्रधानमन्त्री जानुभयो र केही कुराहरू हामीलाई एउटा अर्को एउटा हामीलाई एक्सपोजर के भयो भने ब्रिक्ससँग बिमस्टेकको एक्सपोजर भयो होइन। ब्रिक्स भनेको कमसेकम 40% संसारको पपुलेसन भएको ठुलो इकोनोमी हो होइन, जसमा ब्रिक्समा यहाँलाई थाहा छ अब इन्डिया छ, चाइना छ, रसिया छ, साउथ अफ्रिका छ, ब्राजिल छ।
हो हो हो, रसिया छ, ब्राजिल छ।
यो सबै इकोनोमी काउन्ट गर्दाखेरि 15 ट्रिलियनभन्दा बढ्ता इकोनोमी छ, ठुलो इकोनोमी हो यो होइन। अब रसियाको त्यत्रो रिसोर्सेसहरू छ, चाइना त्यत्तिकै आर्थिक उन्नति गरिराखेको छ, भारत पनि रिजनल इकोनोमिक पावरको रूपमा गइरहेको छ। अब ब्राजिल पनि, ब्राजिलको पनि त्यत्तिकै म ब्राजिलमा राजदूत पनि भएँ। अब ब्राजिलमा पनि यति आर्थिक सम्भाव्यता छ, ब्राजिलले धेरै कुराहरूमा संसारमा लिड गर्छ र त्यो साउथ अफ्रिका त लिडै गर्छ। अनि साउथ अफ्रिका चाहिँ नि अफ्रिकाको होल गेटवे हो। हेर्नुहोस्, यी सबैले हेर्दाखेरि यो ब्रिक्स चाहिँ नि असाध्यै चलायमान यो रिजनल नभनौँ इन्टरकन्टिनेन्टल अर्गनाइजेसन हो। योसँग ब्रिकलाई हामीलाई चाहिँ नि बिमस्टेकलाई एक्सपोजर दिनु भनेको यो ठुलो कुरा हो। हामीले अलिकति टाउको उठाएर हेर्नलाई यो रिजनल अर्गनाइजेसनले भयो। त्यसमा के कुरा छ भने अर्को एउटा म जोडिदिइहाल्छु, त्यो ब्रिक्सको ब्रिक्स डेभलपमेन्ट ब्याङ्क भन्ने खडा भएको छ, 50 बिलियन ऊ छ, त्यो चाहिँ नि लगानीको पनि त्यसमा प्रस्पेक्ट छ।
हो हो,
त्यसकारण यो एक्सपोजरले हामीलाई के हुन्छ भने ब्रिक अनि यो बिमस्टेकसँग पैसा अलिक कम छ, बिमस्टेकमा सम्पन्न मुलुक भने थाइल्यान्ड र भारत मात्र हो, अरूलाई त्यस्तो रिजनल इन्भेस्टमेन्ट गर्नलाई ऊ छैन। त्यसकारणले अब ब्रिक्समा यो डेभलपमेन्ट ब्याङ्कबाट हामीलाई धेरै अब कनेक्टिभिटीका कुरा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरूमा हामीले सहायता लिन सक्छौँ। यो एक्सपोजरले हामीलाई फाइदा गरेछ।
तपाईँले भन्नुभयो नि ब्रिक्स र बिमस्टेकलाई कम्बाइन गरेर गोवा समिट भयो होइन, आउटरिच समिट भयो।
आउटरिच समिटमा चाहिँ
त्यो बेला सार्कको कुरा पनि धेरै आइराखेको थियो। सार्क अब त्यहाँ हुन्छ कि हुँदैन, पाकिस्तानमा नहुने भइसकेपछिको यो भारतको इन्ट्रेस्टमा सार्कलाई बाइपास गरेर बिमस्टेकलाई इन गराउन खोजिँदैछ भन्ने कुरा पनि आउँछ नि बाहिर, यो कसरी बुझौँ यसलाई?
यसलाई इन भन्ने कुरा भएन त, मैले भने नि त्यहाँको सदस्य राष्ट्रहरू नै 5वटा सदस्य राष्ट्र मात्र छ, 8वटा राष्ट्रमध्ये 5वटा यसमा छ। अब विभिन्न रिजनल अर्गनाइजेसन संसारभरि छ, हेर्नुहोस् है, कति छ, कति रिजनल अर्गनाइजेसन त्यहाँ साङ्घाई कोअपरेसन काउन्सिल छ, गल्फ कोअपरेसन काउन्सिल छ, अफ्रिकामा त्यत्तिकै छ, अनि मेर्कासुर त्यत्तिकै सबै रिजनल अर्गनाइजेसन यति धेरै एउटा मसरुमिङ पनि भइरहेको छ कि अब ग्रुपमा गयो भने जे पनि अब व्यापार गर्नेदेखि लिएर सबै कुरा गर्दाखेरि एक्लो जानुभन्दा, एक्लो राष्ट्र एक्लो व्यक्ति जाँदाखेरि भन्दा ग्रुपमा जाँदाखेरि त्यसले बढ्ता मोल पाउने, बढ्ता अपर्च्युनिटी पाउने, बढ्ता फाइदा हुन सक्ने, बढ्ता से हुने हुनाले सबै धेरै राष्ट्रहरू ग्रुपमा जान खोज्छन्। अब यो पनि ग्रुप हो, साउथ एसियाको ग्रुप यो हो। अब साउथ इस्ट एसिया र सार्कको ग्रुपको बिचको पुलिङ यो हो। अब तपाईँलाई एउटा बुझाउनलाई के खोज्छु भने अब यो बिमस्टेकको स्थापनामा एउटा मैले के देखाएको छु भने यो बिचको राष्ट्र म्यानमार छ नि, अब थाइल्यान्डको लुक वेस्ट पोलिसी, भारतको लुक इस्ट पोलिसी, अहिले लुक एक्ट पोलिसी भनेको छ। लुक इस्ट पोलिसी भने पश्चिम यो पिभी नरसिंह रावजीको पाला 90s बखतमा कुरा उठेको थियो। अब अहिले मोदीजीको बखतमा चाहिँ नि लुक एक्ट पोलिसी भनेर भनेको छ। अब यो दुईटाको सम्मिश्रण, यो मतलब भेट्ने ठाउँ दोभान भनौँ न, दोभान चाहिँ नि यसमा के हुन सक्छ भने म्यानमारको कुरा आउँछ मलाई। म्यानमारको कुरा किन आउँछ भने म्यानमार असाध्यै रिसोर्सफुल कन्ट्री हो। त्यहाँ राजनैतिक अलिकति सेटल नभएर मात्र हो, नभए आर्थिक किसिमबाट यति रिसोर्सफुल छ।
सेटलमेन्ट छैन।
अब थाइल्यान्डले के सोचे हुनसक्छ भने अब थाइल्यान्डको फेरि 21औँ यो 2021तिर इन्डस्ट्रियल कन्ट्री हुन्छु भन्ने अभिलाषा थियो त्यो भन।
अब मार्केट साउथ एसिया हो, बजार यहाँ हो, रिसोर्स म्यानमारमा छ भनेपछि अब थाइल्यान्डको ऊ होला कि रिसोर्स म्यानमारमा भएको रिसोर्स उपयोग गरेर मार्केटिङ चाहिँ साउथ एसियामा हुन्छ। यस कारण हाम्रो यो बिमस्टेक जुन छ, बिमस्टेकले अति आर्थिक उन्नति गर्छ भन्ने किसिम सोच्या होला।
कन्ट्रीको आफ्नै इन्ट्रेस्ट छ हैन, अब यहाँ त्यसमा डाउट भएन।
त्यसमा त
तर अहिले जुन यो बिमस्टेकको 15औं मन्त्री स्तरीय बैठक राजधानीमा हुँदैछ, यसबाट नेपालले के फाइदा लिन सक्छ, के हुन सक्छ? अध्यक्ष राष्ट्रको हैसियतले मात्रै मिटिङ मात्रै बस्छ, सकिन्छ, अथवा फाइदा के लिन सक्छ?
अब यो चाहिँ नि गत फेब्रुअरीमा पनि सचिव स्तरीय बैठक नेपालमै भएको थियो। अनि नेपालले चाहिँ नि यो 14वटा एरियाज अफ कोअपरेसनमा पोभर्टी एलिभेसन चाहिँ नि नेपालले लिड कन्ट्री गर्ने भन्ने छ। त्यस्तै यो 14वटामा विभिन्न मुलुकहरूले आफ्नो कोहीले दुईवटा, कोहीले तिनवटा, कोहीले एउटा ल्याछ होइन। त्यसकारण अब हाम्रो फोकस चाहिँ नि पोभर्टी एलिभेसन हाम्रो जिम्मा। अब पोभर्टी एलिभेसनको के छ भने पोभर्टी एलिभेसन भन्ने यस्तो चिज हो कि त्यसले सबै कुरा समेट्छ। पोभर्टी रेडिकेसन गर्नको लागि तपाईँलाई शिक्षामा त्यतिकै गर्नु पऱ्यो, हेल्थ सुधार हुनु पऱ्यो, कति एरिया कभर गर्छ। त्यस कारण पोभर्टी एलिभेसन अरू अरू 14वटा एरिया भन्नु र पोभर्टी एलिभेसन भन्ने एउटै हो, किनभने त्यसमा सबै किसिमको अब पोभर्टी मिलेनियम डेभलपमेन्ट गोलमा 8वटा गोलहरूमध्ये 7वटा गोलमा सबै अटाउँछ नि।
अटाउँछ हो।
अनि सार्कमा पनि छ फेरि यो, सार्कमा पनि पोभर्टी एलिभेसन असाध्यै महत्त्वपूर्ण छ। अनि सार्कले सार्क डेभलपमेन्ट गोल भनेर राख्यो 26 पोइन्टको। अब त्यसमा our future our responsibility भन्ने हाम्रो कृष्णप्रसाद, स्वर्गीय कृष्णप्रसाद भट्टराईको अध्यक्षमा हाम्रो किताब लेखेर गाइडलाइन पनि बनाए। त्यस कारण पोभर्टी चाहिँ नि यो रिजनमा है, थाइल्यान्डमा पनि पोभर्टी त्यत्तिकै छ। मैले देख्नु होला है, त्यो थाइल्यान्डको पनि गाउँठाउँमा गयो भने त्यो च्याङमाई च्याङराईतिर गयो भने यति पोभर्टी छ, हामीले हेरि नसक्नु पोभर्टी छ। त्यस कारण पोभर्टी नै यो रिजनको सबभन्दा एउटा दुश्मन हो। त्यस कारण यो पोभर्टीसँग लड्नुपर्छ। लड्दाखेरि के छ भने लड्दाखेरि अरूले जानेका सक्सेस स्टोरिजहरू, सार्कका सक्सेस स्टोरीमा यहाँ बढो छ, सार्कले गरिसकेका कुराहरू पनि यहाँ ल्याइएको छ होइन।
ओके।
अरू अरू पोभर्टी एलिभेसन मिलेनियम डेभलपमेन्ट गोलको भने अब अहिले एउटा चाहिँ नि यो बिमस्टेकले एउटा निर्देशन दिएको छ, गोवा आउटरिच समिटले के दिएको छ भने भिजन छैन यसमा, भिजनरी डकुमेन्ट छैन, चार्टर पनि छैन, सार्कको जस्तो चार्टर यसको छँदै छैन, डकुमेन्टै छैन। अनि के हो यसको गाइडलाइन होइन? राजनैतिक कुरा गर्न पाइन्छ कि पाइँदैन, बाइल्याटरल कुराको कुरा छ, मिटिङहरूको कोरमहरूका कुराहरू अझ यसले अझै कति स्पेसिफाई गरेको छैन। त्यस कारणले अहिले के गरेको छ भने इमिनेन्ट पर्सन ग्रुप, सार्कमा पनि इमिनेन्ट पर्सन ग्रुप गरेर एउटा भिजन डकुमेन्ट तयार गरेको छ। सार्कले चाहिँ नि यो चाहिँ नि साफ्टा छ, फ्री ट्रेड पछि कस्टम युनियन जाने, कस्टम युनियन पछि सार्क युरोपियन युनियन, यो इकोनोमिक युनियन जाने भन्ने भिजन छ 20 वर्षमा। अब त्यस्तै यसले पनि एउटा भिजनरी डकुमेन्ट बनाउनु भनेर अस्ति गोवाको समिटले यो नेताहरूले एउटा भिजनरी डकुमेन्ट बनाउनु भनेर निर्देशन गरेको छ। त्यसको टिओआर यो अहिलेको हाम्रो 15औं मन्त्रीस्तरीय बैठक नेपालमा भइरहेको छ, त्यसमा यो एउटा एजेन्डा पनि एउटा हुनेछ,
यहाँ भनिएको छ कि व्यापार, लगानी, प्रति आतंकवाद, गरिबी निवारण अनि यातायात, पर्यटन, सञ्चार, ऊर्जा, कृषि, जनस्वास्थ्य, वातावरण तथा प्राकृतिक विपत्ति र जलवायु परिवर्तन एक दर्जनभन्दा बढी 14वटा विषय छन्।
14वटा छ।
अब यो विषयमा बैठक मात्रै हुन्छ, एजेन्डा मात्रै तयार गरिन्छ, त्यो एजेन्डाबाट नेपालले कसरी फाइदा लिन सक्छ भन्ने मेरो प्रश्न।
हेर्नुहोस्, कैयौँ कुराहरू यस्तो हुन्छ कि हामीले इन्फर्मेसन सेयर गर्दाखेरि फाइदा हुन्छ होइन। केही कुरा हामीले रिसर्च गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भने कसैले अध्ययन गरिसकेका डकुमेन्ट पाइयो भने त्यहाँबाट हामी हुड्ला। अब हामीले भनौँ न, अब ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाट हामी सुरुवात गर्नुपर्छ त पर्दैन, पहिले हामी कलर टेलिभिजन हामी जम्प गऱ्यौँ, कलर वा त्योभन्दा अगाडिकोमा जम्प गर्छौँ, एउटा फ्रग लिप भन्छ नि, भ्यागुताले जम्प। अब यस्तै हामीले पनि यो रिजनमा जे जति अध्ययन भएको छ यो कुरा हामीले साटफेर गऱ्यौँ, हामीले सेयर गऱ्यौँ, एउटा मेकानिजम भयो भने, प्लेटफर्म भयो भने हामीले ती कुराहरू सेयर गरेर जे जति फाइदा हुन्छ यो पनि त फाइदा हो नि होइन र। त्यस कारण चाहिँ नि यो फाइदा चाहिँ नि यो बिमस्टेकमा पनि अहिलेसम्म धेरै 14वटा मेकानिजमहरूमा मिटिङ धेरै बसेको छ होइन, धेरै मिटिङहरू छ। त्यसमा सबभन्दा ठुलो धेरै बसेको कुराहरू यो ट्रेड मिनिस्टर्स मिटिङ भन्ने छ, त्यसमा टिवा त्यो ट्रेड लिबरेसन ऊ छ, एउटा बडी छ, 21औँ बैठक बसिसक्यो। त्यसमा हामीले ट्रेडको चाहिँ फ्री ट्रेडको लागि प्रोटोकलहरू तयार गरिसकेका छ, त्यसको फाइनलाइज गर्नु बाँकी छ। अब त्यसमा ट्रेड इन सर्भिस आउँछ, ट्रेड इन गुड्स आउँछ, होइन, ट्रेडका समस्या, रुल्स अफ ओरिजिन आउला, अनि सेन्सिटिभ लिस्टहरू हुन्छ, ट्यारिफ पारा ट्यारिफहरू सबै अध्ययन गर्ने एउटा बडी छ। 16वटा एरियामा डिपली अध्ययन गरेको छ। नेपालले सहभागी भएको छौँ, कैयौँ मिटिङहरू यहाँ भएको थियो, त्यसमा म पनि सहभागी भएको छु। त्यसकारण यी कुराहरू चलिरहेको छ। अब तथापि के भएको छ भने यो साफ्टा पनि वास्तवमा म भनिदिउँ भने अलिकति अब मैले बोल्न मिल्छ, तर साफ्टा पनि फेलियर भइसक्यो हेर्नुहोस्। किनभने साफ्टा जुन फ्री ट्रेडको कन्सेप्ट छ 2016-13देखिकै छ। साफ्टा भने सार्को हो, 2013मा इन्डिया र श्रीलङ्काले गर्ने, त्यसपछि श्रीलङ्का पाकिस्तान, त्यसपछि हुँदा हुँदा 2016मा नेपाललेसम्म 0 to 5% tariff घटाउने भनेको छ। त्यो भयो भएन, अहिलेसम्म केही हुँदै भएन, होइन।
भएन नि। मैले यहीँनिर प्रश्न गर्न खोजेको, जस्तै 20 वर्षको अन्तरालमा तपाईँ स्टार्टिङ फेजदेखि बिमस्टेकसँग अलि नजिक हुनुहुन्छ, म यस बारेमा सोध्दैछु। कागजी रूपमा त छ होला होइन, केही चेन्जेसहरू छन्, तर कार्यान्वयनको पाटोमा सार्कलाई जुन विश्वास गरिएको थियो सार्कको पनि त्यही हालत छ। बिमस्टेकको पनि त्यस्ता खालका कार्यान्वयन भएका कुराहरू केही छन्, देखिन्छ?
अब यो कुरामा तपाईँलाई म फेरि अर्को एउटा भन्छु, यो रिजनल अर्गनाइजेसनको निर्णय भने कस्ता हुन्छन् भने डिसाइड रिजनल्ली, एक्टिङ नेसनल्ली, है।
नेसनल, ओके।
अब रिजनल डिसिजन हुन्छ, तर अब 14वटा एरियाज अफ कोअपरेसनको चाहिँ नि एक्टिङ चाहिँ नि हाम्रो नेसनल, हाम्रो देशको राष्ट्रको बजेटले गर्नुपर्छ। यसलाई कुनै छुट्टै बजेट आइँदैन। देशले जुन रेगुलर बजेट पाउँछ, कृषिमा जुन बजेट पाउँछ, स्वास्थ्यमा जे बजेट पाउँछ, होइन, त्यो सबै कुरा रेगुलर बजेटबाट हामीले त्यहीबाट प्रगति गर्ने हो। अब त्यो कुरा निर्णय त्यही नै रिफ्लेक्ट हुन्छ। त्यसकारण यो चाहिँ नि कस्तो छ भने हामी समुच्च बसेर निर्णय गर्छौँ, तर त्यसको लागि यो कुनै बजेट हुँदैन। ल त्यसमा कुनै लफ्टी डिसिजनहरू गरे, ल 2020मा यो गर्ने त्यो गर्ने भने पनि हामीलाई बजेट प्राप्त हुन्छ, अरूलाई पनि त्यही हो, अरू देशलाई। त्यसकारण आफ्नो राष्ट्रिय बजेटले जति धान्छ त्यही नै गरिराखेका हुन्छ।
तपाईँले अघि भन्नुभयो नि थाइल्यान्डले आफ्नो व्यापार म्यानमारलाई जोडेर आफ्नो टुरिज्मलाई डेभलप गर्न खोजिरहेछ, इन्डियाको अर्कै इन्ट्रेस्ट होला, तर नेपालको इन्ट्रेस्ट के हो बिमस्टेकको सदस्य राष्ट्र बन्नु?
बिमस्टेकको यो सुरुमा त मैले भनिसकेँ, एउटा हुलमुलमा जहाँ जहाँ हुलमा गयो साथ साथ गयो भने एक्लो परिँदैन, एक्लो खतरा हुन्छ।
ओके, फर्स्ट।
साथ त रिजनल ग्रुपिङमा हामी संलग्न भयौँ। अब यहाँ यिनीहरूले धेरै, आसियनले पनि धेरै अनुभव बटुलिसकेका छ, सार्कले पनि गरेका छ। यी सबै अनुभवहरू वा बिमस्टेकले पनि निकै नै अध्ययन गरिसकेका छ। यी कुरा अनुभवहरू हामीले सेयर गर्न पाउँछौँ। डाइरेक्टली आर्थिक फाइदा हामीले चाहिँ नि अब हाम्रो यहाँ जर्नलिस्टहरूको, पत्रकार मित्रहरूको के हुन्छ भने के फाइदा गर्यो त, के आर्थिक फाइदा भयो त भन्ने कुरा हुन्छ। त्यो आर्थिक अन्त होइन, त्यसका
होइन, म आर्थिकमा गएको छैन। नेपालले जस्तै तपाईँ अघि भन्नुभयो कि थाइल्यान्डको एउटा आफ्नो इन्ट्रेस्ट छ, भारतको आफ्नो इन्ट्रेस्ट छ, नेपालको इन्ट्रेस्ट के हो? होलमोलमा सहभागी भइदिएपछि सकियो?
होइन, त्यो मात्र होइन। त्यो त के छ भने अब टुरिज्मको कुरा गर्नु, टुरिज्म असाध्यै सेन्सिटिभ सेक्टर हो यो बिमस्टेकको, होइन। त्यसमा के भएको थियो भने म सुरुमा 97मै कुरा गर्दाखेरि 97मा चाहिँ नि युएन स्क्याप भन्ने अफिस छ थाइल्यान्डमा, यिनीहरूले एउटा बुद्धिस्ट सर्किटको लागि एउटा टुरिज्म सेक्टर डेभलप गर्ने भनेर गोवामा, हाम्रो लुम्बिनीमा, श्रीलङ्काको त्यो चाहिँ नि केन्यामा भएको त्यो बुद्धको दाँत भएको ठाउँ, यो सबै म्यानमारमा, थाइल्यान्डमा, यो सबै बुद्धिस्ट राष्ट्रहरूको एउटा सर्किट बनाएर एउटा प्याकेजमा डेभलप गरौँ, टुरिज्मलाई एउटा प्याकेजको रूपमा गरौँ। किनभने अब अहिले तपाईँलाई भनिदिन्छु, थाइल्यान्डमा यति टुरिस्टहरू जान्छ है, थाइल्यान्डमा यति टुरिस्ट जान्छ, तर नेपाल माथिबाट उडेर जान्छ है, हाम्रोमा झर्दैन, उता जान्छ है।
उता जान्छ,
अब टुरिस्ट त सबै हाम्रो आकाशबाट कति फ्लाइ गरेको छ, कति गरेको छ, तर नेपालमा झर्दैन। यो झर्नको लागि के गर्नुपर्छ भने हामीले पनि समुच्चमा एउटा प्याकेज गरौँ। जस्तो थाइल्यान्डमा भनौँ भने थाइल्यान्डको एउटा प्यालेस छ, प्यालेसमा नेपाललाई एउटा विन्डो दिएको छ। विन्डोमा गयो भने त्यहाँ के छ भने म आफैले भोगेको कुरा भन्छु, अनि विन्डोमा नेपालबारे त्यो पाम्पलेट हुँदैन, त्यो चाहिँ नि नेपालबारे पाम्पलेट पनि राख्ने भनेको छ। नेपालको सानो एउटा ऊ छ, काउन्टर छ, काउन्टरमा त्यो प्याकेज दिन नपाएर त्यो रबरले त्यो हाम्रो त्यो उसलाई बाँधेर राखेको हुन्छ, ताकि त्यो कसैले त्यो यति सीमित छैन कि त्यहाँको नेपालबारे जुन सूचना छ, पाम्पलेट ऊहरू त्यो त फ्रिली डिस्ट्रिब्युट गर्नुपर्ने, त्यो नभएर एउटै मात्र रहेको छ, कसैले हेर्नु पर्ने ती पल्टाएर हेऱ्यो, किनभने त्यो तारले बाँधि त्यो उसले बाँधिरहेको छ, त्यस कारण लिनु पाएन।
काउन्टर छ,
यस्तो किसिमको छ है। कैयौँ ठाउँमा हामी यहाँ मात्र गराउँछौँ, बाहिरतिर हाम्रो प्रशस्त प्रचार प्रसार भएको छैन नेपालको।
समस्या कहाँनिर देख्नु भएको त्यसो भए?
अब
सदस्य राष्ट्र हुन्छ, सदस्यता हुन्छ, अघि तपाईँले भने जस्तो त्यो शब्द म सापटे लिएँ, हुलमुलमा जम्मा भएपछि सबैसँग सहकार्य गरे जस्तो पनि देखिन्छ भन्ने खालको त्यो भाषाले कसरी कोट गर्छ? नेपालले सदस्य मात्रै हुने हो कि जस्तै अन्य देशहरूले जुन इन्ट्रेस्ट आफ्नो कन्ट्रीको इन्ट्रेस्टको लागि चाहिँ सदस्यता लिख्छन्, त्यो अनुसारको काम गर्छन्, हामीमा त्यो कमजोरी कहाँनिर देख्नुहुन्छ तपाईँ?
हामी अब यसमा के छ भने यो बिमस्टेकमा एसेमेटिक साइज भन्छ नि, ठुला राष्ट्र इकोनोमीलाई पनि साइज मान्ने या राष्ट्रलाई ठुलो मान्ने भने कोही ठुला राष्ट्र छ, कोही धेरै साना राष्ट्र छ है। अब नेपाल भुटान दुईवटा मेम्बर, हामी 2004मा सँगसँगै मेम्बर भएका। अब हामीहरूको इकोनोमी साइज अलिकति ऊ छ, हाम्रो पहुँच हामीले ऊ छ होइन।
विक छ। ओके,
अब त्यसमा के छ भने हामी फेरि ल्यान्डलक पनि भयौँ होइन, दुईवटा मात्र हो ल्यान्डलक कन्ट्री यो बिमस्टेकको। त्यस कारण अब हाम्रो पहुँच, हाम्रो जुन त्यो टुरिज्ममा वा ट्रेड लिबरलाइजेसनमा व्यापारमा गर्दाखेरि हाम्रो ट्रान्जिट समस्याले गर्दाखेरि अनेकौँ कुराले गर्दाखेरि हामीले त्यो यो बिमस्टेक र सार्क भनौँ अरू हामी मेन स्ट्रिपमा पुग्नै सकेका, त्यो मुख मूल्य नदी बगिरहेको छ नि ठुलो प्रवाह, हामी खरेतिरै छौँ होइन, खरेबाट त्यो त्यहाँ पुग्नलाई हामी प्रयत्नशील छौँ, हामीलाई पुग्नलाई अझ चाहिँ समय लाग्छ।
अझै पनि खरे धेरै छौँ।
अब हामीले त्यसलाई फड्को मार्नुपर्छ, त्यसमा धेरै कुराहरूको रोल हुन्छ। हाम्रो आफ्नो इकोनोमी साइजले गर्दाखेरि हामीले पर्याप्त मात्रामा हामीले लगानीका कुराहरू आउँछ होइन। अब लगानी त अब यो बिमस्टेकमा लगानी छैन, यसमा दुईवटा थाइल्यान्ड र इन्डिया मात्र हो जसले अलिकति रिजनल लगानी गर्न सक्छ। र फेरि अर्को कुरा तपाईँलाई भनिदिइहालौँ, त्यो प्राइभेट सेक्टरहरू बिमस्टेकमा प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराउने एउटा मेकानिजम छ, नभए होइन, सार्कमा त्यो छैन। अब प्राइभेट सेक्टरलाई रिजनल इन्भेस्टमेन्ट, रिजनल ठाउँहरूमा इन्भेस्टमेन्ट गर्नलाई त्यति प्रोत्साहन गर्ने निर्णयहरू भइसकेको छैन। इन्भल्भ त गराएको छ प्राइभेट सेक्टरलाई पनि, एउटा ट्रेड मिनिस्टर्सहरूको मिटिङमा इन्टरेक्ट गर्ने भनेर त्यो मेकानिजमहरू गरेको छ। तर प्राइभेट सेक्टरहरू भनौँ न, थाइल्यान्ड र इन्डियाको प्राइभेट सेक्टर बाइल्याटरलमा थाइल्यान्ड इन्डियाहरूले बाइल्याटरल हाम्रो नेपाललाई फाटफुट गर्ला, तर रिजनल प्रोजेक्ट्सहरूमा अहिलेसम्म एउटा रिजनल प्रोजेक्ट पनि छैन। सार्कमा छ, सार्कमा केही रिजनल, सार्कको 9वटा जति रिजनल सोसियल सेक्टरमा छ, अहिलेसम्म सेक्टर रिजनल प्रोजेक्टै छैन
सार्कको त छ, तर बिमस्टेकको छैन अहिलेसम्म। यो बिमस्टेकलाई
होइन। केही कुराहरू स्लो जान्छ तर गन्तव्य स्थानमा पनि पुग्ला है।
मलाई अहिले तपाईँ कूटनीतिज्ञ पनि हुनुहुन्छ, तपाईँको दुईटा शब्दले मलाई अति मन छोएको छ कि समुद्र छ, खरेमै छौँ हामीहरू, होइन?
केही कुरा फास्ट, तपाईँले फास्ट हेर्नुभयो जसलाई।
त्यो खरेबाट पार गर्ने कहिले हो, समुद्रसँग मिसिने कहिले हो? तर कुरा चाहिँ हामी ठुला गर्छौँ, हामी इन्ट्रेस्ट के हो भन्ने कुरा पनि हामी डिसाइड गर्न नसकेको अवस्था, त्यो अनुसारको इम्प्लिमेन्ट गर्न नसकेको अवस्था आफ्नो ठाउँमा छ। अब बताइदिनुहोस् न त, यो बिमस्टेकको यो मन्त्री स्तरीय जुन बैठक छ, यसपछि के हुन्छ?
अब यसपछि यसले त के गर्छ भने यसमा एउटा दुईटा तिनवटा मुख्य एजेन्डाहरू छन्। एजेन्डामा के छ भने हामीले समिट गर्दैछौँ, सायद सम्भवतः नोभेम्बर, यही वर्षको नोभेम्बरमा हाम्रो तेस्रो चौथो समिट हामीले गर्छौँ।
चौथो
तेस्रो चाहिँ म्यानमारमा भएको चौथो समिट भएपछि हामीले अध्यक्षता ह्यान्डओभर गर्नुपर्छ होइन। त्यसकारण चाहिँ नि नोभेम्बरमा गर्ने योजना गरेको छ। अब देशको राजनीतिक स्थितिले के दिन्छ त्यो बहना कसो हुन्छ त्यो थाहा छैन, तर त्यो समिटको लागि यो बैठकले एजेन्डाहरू तय गर्छ। अहिलेसम्म भएका 14 सेक्टरमा भएका प्रगतिका मूल्याङ्कन गर्छ। त्यसमा केही कमी कमजोरी छ भने यसले निर्देशन दिन्छ। यसमा यो जस्तो प्रोटोकल ट्रेडको विषयमा प्रोटोकल छ, अनि काउन्टर टेरोरिजमको एउटा एमओयु सही गर्ने छ, त्यो छ, अनि ग्रिड इन्टरकनेक्टिभिटीको कुरा छ, भेहिकुलरको कुरा छ, यसमा पनि भिसा एक्जाम्सन स्किमहरू पनि छ होइन, एउटा आइडेन्टिटी हो, धेरै कुरा छ।
प्रति आतङ्कवादको कुरा हो।
र यसबाट अर्को कुरा के छ भने म थपिदिन्छु, अहिले चाहिँ नि गोवा समिटपछि दुईवटा कुरा आएको छ। दुईवटा कुरा के छ भने एउटा चाहिँ नि उनीहरूले ब्लू इकोनोमीलाई हेर्ने भनेको छ। ब्लू इकोनोमी भनेको ओसेनिक समुद्रमा भएका रिसोर्सेसहरूको समक्ष त्यसको अन्वेषण र त्यसको फाइदा लिने कुराहरू आउँछ भनी नेपालले पनि माउन्टेन इकोनोमी प्रस्तावित गरेको छ। यो अहिले बैठकमा छलफल भयो होला। आज बिहान सचिव स्तरीय बैठक छ, बेलुकी मन्त्री स्तरीय बैठक छ, यसमा एजेन्डा अवश्य यी कुराहरू परेको छ।
ओके, मन्त्री, ओके,
त्यसकारण चाहिँ नि ओसन को जुन ब्लू इकोनोमीको कुरा छ त्यसमा अब हाम्रो सेयर के त होइन, हामी ल अफ the सीबाट हामीलाई अब इकोनोमिक जोनभन्दा परको रिसोर्सेसहरूमा हामी ल्यान्डलक कन्ट्री भयो भने त्यसको हिस्सा के हामीले पनि पाउनु पर्यो नि। समुद्र त सबै समुद्र त समुद्रसँग जोडिया मुलुकै मात्र त होइन, त्यो त इकोनोमिक जोन छ, त्योभन्दा पारी त हाम्रो हो, हामी सबको हो। त्यसकारण यी कुराहरू इकोनोमिक जोनमा गरेका अन्वेषणहरू, त्यसमा पेट्रोलियम होला, रिसोर्सेस होला, कैयौँ चाहिँ नि प्रिसियस स्टोनहरू होला, ग्यास हुन्छ, अचेल त समुद्रमै धेरै हुन्छ। तपाईँलाई स्पार्टली आइल्यान्ड झगडा बिन्दु किन भइरहेको छ, सबैभन्दा सबै रिसोर्सेस समुद्रमै छ। त्यसकारण यी समुद्रहरूमा यो बिमस्टेकले एउटा अध्ययन गर्छ, अध्ययन गरेर ब्लू इकोनोमी भन्छ। त्यो ब्लू इकोनोमीमा समुद्रसँग जोडिएका मुलुकहरूको त भइहाल्यो, त्यसपछि हाम्रो त के, हामी ल्यान्डलक कन्ट्रिजको पनि हिस्सा होला होइन, त्यसमा ल अफ the sea
होला भन्दा पनि हामी लिने प्रयास गर्छौँ कि गर्दैनौँ भन्ने मेरो प्रश्न हो।
होइन, त्यसलाई त अब कानुन सानुन सबै हेर्नुपर्छ। म अहिले ठ्याक्क तपाईँसँग अहिले विवाद गर्दिनँ, अर्कोचोटि राख्नुहोस् यो कुरा।
ओके,
अब यो कुरा भयो। अनि दोस्रो कुरा के भन्छु भने म तपाईँलाई, समुद्रमा जुन हाम्रो मैले नदी, हाम्रो 6000 नदी छ, देश धनी छ नि होइन, त्यसमा ठुल्ठुला नदीहरू समुद्रमा गएर बे अफ बङ्गालमै गएर मिसिन्छ हाम्रा ठुला ठुला नदी। अब यो थाइल्यान्ड र उसको म्यानमारले मात्र होइन, लाओस, कम्बोडिया, भियतनामहरूले पनि यो मेकन रिभरबाट धेरै फाइदा ल्याएको छ।
म्यानमार
ड्याम चाइनाले पनि ल्याएको छ होइन, चाइनाले त ड्यामै बनाएको छ, कति ठाउँ हाइड्रो पावरै छ भने यो ट्रान्सपोर्टेसनको लागि पनि वाटरवेजको पनि युज भएको छ भने हाम्रो नदी पनि त बे अफ बङ्गालमा झरिरहेको छ, त्यहाँबाट हाम्रो कोशीसम्म आउन सक्छ कि साना साना जहाजहरू आउँछ के हुन्छ। वाटरवेजको लागि चाहिँ हामीले नेपालले कुरा उठाउनु पर्छ कि पर्दैन? पर्यो होइन। यो जब त्यो इकोनोमीको कुरा पनि भयो, ट्रान्सपोर्टको पनि कुरा भयो, त्यस कारण चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो अहिले म्यासेज जाओस्, अहिले मिटिङमा बसिराख्नुभएका हाम्रो नेपाली हाम्रो चाहिँ नि महानुभावहरूलाई, उहाँहरूलाई मेरो अनुरोध, यो हामीले चाहिँ नि वाटरवेजको लागि जब कि मेकन रिभरबाट, मेकन रिभरको चाइना मुख्य छ, अनि त्यसपछि म्यानमार र थाइल्यान्ड दुइटैले फाइदा ल्याएको छ। 2002
लङ टर्मको भिजन र कन्ट्रीको इन्ट्रेस्टको बारेमा चाहिँ कुरा उठाउन सक्नु पर्यो होइन, यसरी बुझौँ।
सक्न पर्यो, त्यो त सक्नु पर्यो।
ओके, अब यहाँनिर आउँदाखेरि बिमस्टेकलाई अलिकति थाँती राखौँ। बिमस्टेक सँगसँगै धेरै नेताहरू पनि आउँदै हुनुहुन्छ, एउटा यो सेन्ट्रल पोइन्ट जस्तो पनि देखिन्छ। केही समयपछि चाइनाको उच्चस्तरीय टोली पनि आउँदैछ, विवाद आइरहेछ, ठुला शक्तिशाली राष्ट्र हामी बिचमा छौँ, दोक्लाम विवाद आइराखेको छ। यो सबैलाई हेर्दाखेरि यो विषयलाई तपाईँ कसरी लिनुभएको छ? एउटा कूटनीतिज्ञको नाताले कसरी हेर्नु भएको छ? नेपालले के गर्नुपर्छ, नेपाल कसरी प्रस्तुत हुनुपर्छ?
यो चाहिँ नि नितान्त अर्को विषयमा जोड्नुभयो र यो धेरै सेन्सिटिभ इस्यु पनि भइरहेको छ। अहिले सबै हामीहरूको मात्र होइन, रिजनको ध्यान पनि त्यसैमा गइरहेको छ, हुँदाहुँदा विश्वको ध्यान पनि दोक्लाम इस्युमा आइरहेको छ। अब दोक्लाम इस्युलाई म के भन्छु भने एउटा हात्तीको उदाहरण के, हात्तीहरू माया गरे पनि घाँसेको नाश होइन, हात्ती झगडा गरे पनि घाँसै नाश हुन्छ है। र यस्तै अब हाम्रो के छ भने अब लास्ट इयर 1972तिर अब मोदीजी चाइना जानुभएको थियो, धेरै बाक्लो भ्रमणहरू सुरु भयो, सी जिनपिङको भयो, सी जिनपिङ गुजरातै जानुभयो, सहायता गर्नुभयो। उहाँहरू सबै मिल्दाखेरि यो लिपुलेख हाम्रो चाहिँ नि उहाँहरूले के सम्झौता गरिदिनु भयो भने त्यो 41 बुँदे सम्झौता भएको छ उहाँहरूको, त्यसमा 28 नम्बर बुँदामा के गरिदियो भने लिपुलेख चाहिँ नि उहाँहरूको व्यापार र धार्मिक उसको लागि खुला गर्ने भनेर उहाँहरू गर्यो। जबकि लिपुलेख ट्राइजङ्सन छैन, ट्राइजङ्सन हो नि त, लिपुलेख त हाम्रो हक दाबी गरिराखेको कुरा हो।
नेपाल त्यसमा सहभागी छैन।
यो महाकाली सन्धिको कुरा गर्दाखेरि लिपुलेख छुट्टिया छ, लिपुलेख भनेको दोक्लाम जस्तै ट्राइजङ्सन हो त्यो होइन, त्यसमा हाम्रो पनि छ। फेरि के छ भने चीन र भारतको 2012 सालमा, अब मैले भनिदिन्छु, अस्ति सुषमा स्वराजजीले नै अपर हाउसमा बोल्नुभयो, 2012मा के भएर रहेछ भने चाइना र इन्डियाको, भारत र चिनको बिचमा यो त्रिपक्षीय कुराहरू तिनटै देशको मुलुक राखेर सहमतिमा सहकार्य गर्ने भन्ने किसिमको भए रहेछ। अब यो चाहिँ अस्ति मात्र उहाँले कुरा गर्नु, जब डोकलामको इस्यु आयो भारतको परराष्ट्र मन्त्रीज्यूले यो यस्तो किसिमको छ भन्ने कुरा भयो। जब लिपुलेखको कुरा आयो त्यसमा दुईजना नै चुप लगाएर बसे।
लिपुलेखको
हेर्नुहोस् है, अब हामीले दाबी गरिरहेका छौँ। अब यो कुरा चाहिँ अहिले जुन उच्चस्तरीय भ्रमणहरू भइरहेको छ त्यसमा हामीले अब म डोकलामको इस्युमा म के भन्छु भने डोकलामको विषयमा हामीले तटस्थ रहनुपर्छ र सरकारको भ्यू पनि तटस्थ रहने भनेर आइसकेको छ।
ओके,
तथापि ढोका अगाडि भएको चाहिँ नि कुनै ढोका अगाडि आगो लागिरहेछ भने अब हामीलाई त्यसको रापले अलिअलि असर त पार्छ, नपर्ने अलिअलि के धेरै नै पार्ला र त्यो सधैँ हेरेर बस्दाखेरि पनि कति समय हेरेर बस्ने भन्ने कुरा आउँछ। अब त्यसकारण अब यो कुरा चाहिँ अलि सेन्सिटिभ चाहिँ हुन्छ। तर के गर्छ भने अब नेपालको दुइटै छिमेकी राष्ट्र, दुइटै बोर्डर जोडेको राष्ट्र चीन र भारत दुइटै होइन, हामी तटस्थ रहनु पर्दा पर्दै पनि यो इस्युबाट मुक्त पार्नलाई, यसलाई चाहिँ नि फेज आउट गर्नलाई, यसलाई चाहिँ नि सेटलमेन्ट गर्नको लागि नेपालले सार्कको अध्यक्ष राष्ट्र पनि अब बिमस्टेकको पनि अध्यक्ष राष्ट्र भएको नाता साथसाथै दुइटै देशसँग हाम्रो सौहार्दपूर्ण सम्बन्ध भएको नाताले केही भूमिका खेल्न सक्छ कि।
सेटलमेन्ट गर्न बिमस्टेकको पनि।
अब यो चाहिँ नि कूटनैतिक एकदम सक्षम कूटनैतिक अभ्यासबाट गर्नुपर्छ। यो असाध्यै सेन्सिटिभ इस्यु हुन्छ, त्यसकारण त्यतातिर प्रयास चाह्यो भने नेपालले गर्न सक्छ।
हस् त, धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद, कूटनीतिज्ञ, पूर्व राजदूत प्रद्युम्न विक्रम शाह। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।